हामी चाहिँ धनकुटा सिङ्सोरोको यात्रा छ हाम्रो। 7 बजी हिँड्नु पनि 8 बज्न लागिसक्यो। अब हामी हिँड्न लागिरहेका छौँ।
हामी त आइहाल्नु पऱ्यो भनेको।
ल बाई। जानु न के भएको। मामाभित्र मेसक आउने कि जाने त?
म जाने।
ल जा है, राम्रोसँग प्रकाश र सेवा गरेर आइज। केटी मात्रै धेरै नहेर्नु फेरि।
हेर्दैन, ज्ञानी मेसक भन्ने मान्छेहरू सबै ज्ञानी हुन्छ।
ल। भिटीमा बाजेको आयो है दुईजनाको। इस कस्तो धुमिरहेछ, कति जाडो हुन्छ होला आज होइन? यो गाडीको खै किन मन पराउँछ, उहाँ माथि बसेको तारमा हौ। शान्ति त बेहुली निस्किने हुँदा साह्रो पर्यो त। अब हाम्रो यात्रा सुरु हुन्छ साङ्गुरी गढीतर्फ।
हेलो, ससुराली जाँदैछु।
कस्तो अनुभव हुँदैछ ससुराली जाँदाको?
म त खुसी, एक्साइटेड, नर्भस जिरो
होइन होला।
हो नि, चेहरा देख्दै थाहा हुन्छ। ससुराली जाँदा पनि के नर्भस हुनु त अनि हौ, जेल खाना हिँडेको होइन, झन् माया गरेर भाले खाएर आउने हो।
चिची पापा खाने हो भने चर्चा छ होइन आजभोलि।
हेर्न कस्तो दामी देखेछ नि त, त्यही भएर यो नि
ए अस्ति चिन्जे डाँडादेखि कुहिरोले ढाकेको भनेको थियो नि, हालेको थियो नि।
यस्तै हो।
रुचलाई त रोकिहालेछ त तपाईँहरूलाई त फेरि। मातेको छैन नि आमालाई होइन? हँ? कसो त साँच्चै त है धरान त।
यो कुन डाँडा हो?
अँ विजयपुरहरू हो। धरान त यस्तो भएको छ। यहाँ चाहिँ आप्काची, ए औ त आप्काची।
आमगाछी
हाम्रो यहाँ धरानको मेयरले चाहिँ यहाँ यस्तो प्रहरी, नगर प्रहरी पीठहरू राख्नु भएको छ।
सरसफाइको लागि
अनि उहाँको कामहरू यहाँ यस्तो भएको छ। यहाँ पहिला कति धेरै फुल फुलेको थियो, अहिले चाहिँ फुल झरिसकेछ।
वेदर हो नि त। के भन्नु,
गीत गाउनु न ससुरालीको।
ससुराली जाने हो, चिची पापा खाने हो। कति छिटो आइपुग्यो?
आइपुगिहाल्छ नि हौ भन। कस्तो खतरा छ ढुङ्गा यहाँ त। हो, हामी चाहिँ उता देखेको ठाउँ चाहिँ धनकुटा जिल्ला पर्छ।
यो पनि धनकुटै हो नि होइन र?
यो पनि धनकुटै हो। यो यताकोहरू चाहिँ हाम्रो
अब हामीलाई कति घन्टा लाग्छ?
लाग्छ नै गाडी जाँदाखेरि त।
एक घन्टा?
ऊ त्यो पहिरो देखिन्छ, हामी पहिरोको पल्लोपट्टिबाट जानुपर्छ है। यो पहिरो भनेको तेम्बाङ हो, त्यता महाभारत पर्छ। छु नजारो छ, यस्तो छ है, रमाइलो छ। रमाइलो चाहिँ तर जाडो साह्रै धेरै छ। अनि त्यस्तो त्यस्तो
अनि तिमीलाई कस्तो फिल भइरहेछ त अनि?
मलाई त कस्तो हुन्छ भने मजा आउँछ नि आफ्नो गाउँघर जानु पाउँदा।
होइन, पहिले जानु र अहिले जानु अलिक फरक छ नि त।
एक्साइटेड।
83 केजीको मान्छेलाई लिएर जाँदाखेरि।
यो चाहिँ कोलबोटे भन्छ। अनि यता यो बाटो गयो भने चाहिँ यता महाभारत भन्ने ठाउँमा जान्छ। हाम्रो साथीहरूको घर छ त्यता पनि। अनि।
घाम लागेर साह्रै रमाइलो छ हौ आजको दिन त। यो चाहिँ तेम्बाङको भिर हो होइन, प्रायः यहाँ पहिरो गइरहन्छ। अनि हामी चाहिँ एकचोटि सेवा घरको लुगा धुन यहाँ आएको थियौँ त, लेउती खोला भन्छ यसलाई होइन। सबैजना लुगा धुन यता आएको थियौँ। अनि यो चाहिँ सिजो कति राम्रो फुल्छ आफ्नो समयमा चाहिँ, यस्तो राम्रो हुन्छ। यहाँदेखि हामी उकालो लाग्नुपर्छ अब चाहिँ होइन। बुढी मोरङ जाने बाटो चाहिँ यता हो। बाटो त राम्रो छैन, त्यही पनि कति बाटो छ।
पक्र है मलाई, पक्र है मलाई, खर्च ल।
यो चाहिँ सिलगोट कालपानी हुँदै हुँदै तल तमर नदी तेम्बाङ एरिया। कस्तो मात्रै आउँदो रहेछ
मम्मीलाई फोन लाग्यो।
फुल। भरे माया दिदी। हेर्नुहोस् त, यो फुल त यस्तो दामी फुल्दो रहेछ, मैले त देखेको थिइनँ।
हाम्रोमा रातो छ नि यस्तो त्यो धेरै
तपाईँको पनि छ नि त्यो आमा, देखेको थिएँ।
कस्तो दामी होइन, सिङ्सोरो एकदम राम्रो लाग्यो नि, त्यही भएर मान्छेहरू पनि राम्रो राम्रो हुँदो रहेछ।
कस्तो लाग्यो? मान्छेले त धनकुटाको साह्रै नराम्रो। मैले नदेखेको पो त।
यस्तो पक्र न म
स्वापे थेरे बातेने यो लन्लो फेरि। म चाहिँ भिडियो
झारले पुरेछ नि त हौ घर।
मान्छे नबसेको घर कस्तो हुन्छ है, सबै लेउ आएछ। अनौठो भइहाल्छ हौ घर त है। फुल पनि छैन, केही पनि छैन। तपाईँहरूको माथि त्यस्तै होला, धेरै छोडेको त झन् कस्तो हुन्छ होला। ठिकै छ अब। हिमाल पनि देखियो आज चाहिँ। जे होस्, मास्क खोल्नु ल तपाईँको घर।
त्यो कुन हिमाल हो क्या त्यो
त्यो सगरमाथा
भन्छ
हो हौ, त्यसको टुप्पा देखिन्छ।
सगरमाथा कहाँ आउँछ? त्यो चाहिँ एकचोटि निकालिदिएको कसैले, तर मैले बोकिदिएको उसको।
त्यसो नभन्नु न।
अहिले म भिडियो बनाउँदैछ भने
बोक्नु सक्यो।
यो चाहिँ हाम्रो रिठ्ठाको बोट हो। आइयामी देब्रे खुट्टा ड्याङ्ग। यहाँ माथि चाहिँ हाम्रो मेसाको घर छ।
मेरो घर
चेन्टीको घर पनि
अब च्यान्टीको घर पनि भ्लगबाट निकाल्नुपर्छ, रुन्छ त्यो फेरि।
रोस् न अब के गर्नु।
त्यसको अनि बिहा गरेको घर पो त
रहेछ सबै उता जानै नपर्ने रहेछ।
हेर्नु न।
बेबी
यो चाहिँ हामी हाम्रो गाउँ आइपुगेको छौँ। अनि यहाँ यस्तो भएको छ, यता ओरेन्ज फलेको छ। जिन अस्ति डट पेनहरू पनि पठाइदिएको थियो नि।
डट पेन समेत
हान्दैछ।
रिठा टिप्नु आउनु पर्ने।
किन नबोलिकन?
ए हाम्रो गोठ, बाख्राहरू पनि त्यहाँ बस्थ्यो, अहिले त छैन घर छोडेकोदेखि त। अनि यो चाहिँ हाम्रो सुन्तलाको बोट, यो चाहिँ कुखुराको खोर। कति कुटे खाएको छु यहाँ मैले पहिला सानोमा ढोका नथुन्दा हो त नि। किचन, आमा त अघि घर बढार्दै रहेछ। घरको हालत बेहाल छ, मान्छे नभएको कारणले गर्दा सबै लेउ उम्रेर भएर भएको छ। आइया चाबी कहाँ? यस्तै छ है हाम्रो घर। गाउँछोरीले पनि घर छोड्यो क्या र।
यहाँको मासु त झन् आउँछ।
सानोको फोटो त सबै घामले खुइलेछ। हामी चाहिँ भ्रमण गर्दैछौँ बारीको। यो चाहिँ अदुवा हो। टमाटर छ र थोरै यसपालि रोपेको। यता हेर्नु, टमाटर देखाउनु। अलैँची हामीले यहाँ ऊ त्यो सुन्तला त पक्कै मिठो छ होला हौ, लैजाउँ ल झारेर।
ओ मिठो छ, मिठो छ,
भाचेला सुन्तला सुन्तली टिप्ने कार्यक्रम चलिरहेछ। अझै छ लाग्यो, आउनु। कस्तो लाग्यो हौ तपाईँलाई सिङ्सोरो? सिङ्सोरो जर ए ल, सिङ्सोरो कस्तो लाग्यो भन्छु।
एकदम राम्रो,
यता हेरेर हौ, राम्रो त मजाले भन्नु अलिकति।
धेरै राम्रो लाग्यो। सबै कुरा हुने रहेछ,
त्यो भन्नु न हौ।
एकदम खतरा नि। के भन्नु अब, शब्दमा बयान गरेर नसकिने।
त्यो कालो बनाइहाल भन्दै।
आगो ताप्ने काम चलिरहेछ, आफूलाई त जाडो नै लाग्छ। हल्का मेजमान पनि खिच्न खानु पर्यो। खोरे फेते फेते यो अलिक पोक्से
मिसाक मिसाक टेम्बे।
चाहिँ सिङ्सोरोको फुलमा यो चाहिँ
सिउजोरोको फुलमा है।
त्यही पर, यो चाहिँ साप्तेन, पर साप्तेनको यो यहाँको होइन।
म सिन्सोरोकै हो।
खानु।
म एक दुई दिनमा आउँछु बाइक बनाउन, एक दुई दिनमा आउँछु।
ओइ अर्को बाई मेसाक दुई शब्द राखौँ न, के छ?
ठिकै छौँ आज होइन, सबै भेटघाट भयो हाम्रो। हाम्रो अङ्कललाई यहाँनिर होइन पहाडमा ल्याउन सक्यौँ।
पछि पो जान्छौ कि जहाँ पो बस्छस्?
म तपाईँलाई फोनबाटै भन्छु है के हुन्छ। केली साप्तिङ्गेनी
यता खोटाङ्गेनी।
बडीमाहरू ल छैन, ल बाई बाई।
डिस्टर्ब गर्यो कि क्या? ल।